मेरो हात यस्तो भइरहेछ नि त माकुरी, हात यस्तो भइरहेछ, बिजोक छु के। Hello everyone, welcome to my another video. आज चाहिँ म एकदमै खतरा ठाउँ अनि एकदमै रमाइलो ठाउँ हैन, गर्मीमै भए पनि आएको छु। र खासमा म यहाँ आउने भनेर चाहिँ मेरो प्लान चाहिँ थिएन, तर म यहाँ यो ट्राम स्टेसन आउँदाखेरि यो साइडतिर हेर्दाखेरि चाहिँ एकदमै राम्रो थियो क्या ठाउँ चाहिँ। अनि घाम पनि डुब्न लागेको छ, गर्मी त दिउँसो त हिँड्न सकिँदैन, अहिले चाहिँ अब अलिकति साँझ परिसक्यो नि त, त्यसैले एकदमै गर्मी चाहिँ घटेको छ। त्यही कारणले चाहिँ यहाँ चाहिँ एक घन्टा जति चाहिँ घुमिदिउँ कि भनेर म आएँ। अनि यहाँबाट चाहिँ हामी हेर्न सकिन्छ होइन, एकदम खतरा ठाउँहरू चाहिँ छ यहाँ हेर्दाखेरि। यो साइड हेरौँ, सबैभन्दा यो साइडको भ्यू चाहिँ एकदमै खतरा आइरहेछ है। यो साइड चाहिँ म फर्स्टचोटि आएको हो, उत्तरपट्टिको साइड चाहिँ म धेरैचोटि घुमिसकेको छु। र म खासमा यहाँ चाहिँ आएको होइन, मेरो काम चाहिँ अरू ठाउँ नै छ, तर म उता अरू ठाउँ नै गएर पनि त्यहाँ टाइम बिताइहाल्छु। तर यहाँ आध घन्टाको लागि चाहिँ गर्छु, एउटा भ्लग बनाइदिउँ न त भनेर आएको। यहाँ चाहिँ जेब्रा क्रसिङ रहेछ होइन, गाडी पनि हेर्नुपर्छ फेरि अलिकति, फेरि यहाँ खतरा हुन्छ नि त, कोही कोही पनि आफ्नो उतामा हिँडिरहेछ। र सबैभन्दा मेन कुरो चाहिँ के भने मेरो जो राम्रो सब्सक्राइबर भएको मेरो युट्युब च्यानल चाहिँ यसले ब्यान भइदिएछ होइन। 16,000 सब्सक्राइबर भएको मेरो युट्युब च्यानल, मोनिटाइजर भइसकेको मेरो युट्युब च्यानल चाहिँ ब्यान भइदिएछ। अनि मैले 3 दिनसम्म चाहिँ खाना खाएन त्यो मेरो युट्युब च्यानल ब्यान हुँदाखेरि होइन। अनि भर्खरै नयाँ खोलेको छु, भर्खरै भन्दा पनि खोलेको त धेरै नै भयो, भिडियोहरू चाहिँ हालेको थिइनँ त्यसमा। अनि त्यसैले ग्रो गर्ने भनेर त्यही आइडीले त्यही युट्युब च्यानललाई ग्रो गर्ने भनेर अहिले चाहिँ लागि परेको छु। तर पिटिक्कै ग्रो भइरहेको छैन होइन, के भयो के भयो, बोक्सी आँखा लाग्यो क्यारे भयो कि क्या हो। र यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, यो मेरो नयाँ च्यानल चाहिँ प्लिज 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 सब्सक्राइब गरिदिनु होला, म तपाईँहरूलाई रिक्वेस्ट गर्छु। अनि यदि तपाईँहरूसँग पनि च्यानल छ भने मलाई लिङ्क फेसबुक टिकटकतिर पठाउनुहोस्, म नै तपाईँहरूको युट्युबलाई सब्सक्राइब गरिदिन्छु। र म तपाईँहरूलाई यो क्रस गरेर उता लान्छु होइन, खतरा भ्यूहरू चाहिँ छ, मान्छेहरू अलिकति फेरि यो जेब्रा क्रसिङमा चाहिँ उनी हुन्छ क्या, त्यही भएर म यताको जाँदैछु। घाम लागेर एकदमै गाह्रो छ ठाउँ चाहिँ, यहाँबाट खतरा देखिने रहेछ यार। आमामामामामा, ओ मेरो हात फेरि जलेको छ, हात जलेर यस्तो बिजोग भइरहेछ, यहाँ भ्लग बनाउनै गाह्रो भइरहेछ। म चाहिँ त्यहाँ ट्राम आयो है, यो चाहिँ ट्रेन भन्छ होइन, ट्रेन यहाँ दुई प्रकारको हुन्छ, एउटा ट्राम हुन्छ एउटा ट्रेन हुन्छ। यो चाहिँ ट्रेन हो। र म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि अब यो ठाउँ जाँदैछु। लगभग लगभग मेरो यो अब लङ टाइम बसिँदैन यहाँ होइन, बस्दा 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 फेरि एकदमै वक्का दिक्का भइसक्यो मलाई। त्यसैले अब चाहिँ म यो ठाउँ छोड्ने, यो देशै छोड्ने प्लान गरिसकेँ। अब म लङ टाइम यहाँ अब बस्दिनँ है, जति बसिन्छ घुमिराखौँ न त भन्ने हुन्छ नि त। तर म खासमा आज यस्तो घुम्ने प्लान चाहिँ थिएन, घामले एकदमै गाह्रो हुन्छ घुम्नको लागि, तर अहिले घाम पनि ढलिसकेको छ नि त, त्यसैले चाहिँ ल न त घुमिदिउँ न त एकछिन भनेर 20 मिनटको लागि म यता आएको, फेरि फर्केर ट्रेनमै जाने हो क्या। यो साइड मैले घुमेकै छैन क्या, यो साइड उतापट्टिको साइड त म धेरैचोटि नै आएको छु, धेरैचोटि नै आएँ। हात यस्तो भइरहेको छ हौ, हात यस्तो भइरहेको छ, यस्तो बिजोग छु है, माथि घुमाउनै भइरहेको छैन यार, लास्टै गाह्रो छ। तपाईँहरूले यो साइडको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। यो एरिया भन्दा पनि यो एरिया चाहिँ खतरा देखिरहेको छ यार, आम्मामा है। तर गर्मीले मान्छेलाई ढाल्नै खोज्छ त। अनि फेरि म चाहिँ यो उतापट्टिको साइड जहाँ गएको छैन, कता चाहिँ पुगिन्छ, कहाँ चाहिँ पुगिन्छ, म त्यो चाहिँ अब फर्स्ट टाइम हो नि त यो ठाउँतिर चाहिँ म। अनि त्यहाँ चाहिँ म हेर्दै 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 जान्छु, अनि हेर्दै गइसकेपछि म तपाईँहरूलाई पनि कहाँ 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 पुग्छु के गर्छु म तपाईँलाई सबै देखाइदिन्छु। यो देखाउने नै काम हो है मेरो। अनि यो ठाउँको यो एरिया चाहिँ एकदम खतरा आइरहेछ, र यो एरिया भन्दा पनि यस्तो चाहिँ खतरा आइरहेछ। म तपाईँलाई उता उता गएर पनि देखाउँछु। मान्छे फटाफुटा छ, मलाई पसिनाले तर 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 झ्याप झ्याप पारिसक्यो। ट्रेन एकछिन त म नि त्यही मेट्रोमा जाने हो अहिले चाहिँ, अहिले त्यही मेट्रोमा जान्छु। म त के 12-1 बजी नै रुममै पुगेँ भने मलाई त मतलब भएन नि त। म त ए हात मेरो गएको छ क्या, हात गएको छ। गाडी यहाँ क्रसिङ भइरहेछ, अनि साइड त दिनै पर्यो नि, फेरि साइड हेरेन भनेर हान्न सक्छ। म त उता जानु पर्यो। यस्तो जेब्रा क्रसिङतिर चाहिँ एकदमै ध्यान दिनुपर्छ क्या, आत्तिनु हुन्न नि त। यहाँ पनि धेरैजना चाहिँ यस्तो जेब्रा क्रसिङमा चाहिँ मान्छे एक्सिडेन्ट भएको ऊहरू छ क्या, रेकर्डहरू छ नि त। त्यसैले यहाँ चाहिँ क्रसिङ हान्नै पर्छ, अलिकति हेरेर हिँड्नुपर्छ। यहाँ चाहिँ कति छिटो छिटो क्या क्रसिङ गर्ने त, जताततै एकछिनको एकछिन जेब्रा क्रसिङ छ यार, यस्तो नै हुन्छ। म खासमा त्यो एक ठाउँ जान खोजिरहेको छु है, 5-6 महिनादेखि जानै सकिरहेको छैन यार, कता जाने हो के गर्ने हो, बा आज म त्यो ठाउँ भेट्छु कि भन्ने जस्तो लागिरहेको छ। सायद चाहिँ यतै पर्छ क्या। गर्मीले हालत चाहिँ खराब भएको छ र अर्को चाहिँ हात मेरो बिग्रिएको छ भन्दा पनि अस्ति हातमा चोट लागेको छ, यस्तो मोबाइल घुमाउनै भइरहेको छैन। यस्तो त मोबाइल घुमाउनै भइरहेको छैन। फेरि यस्तो गर्मीमा मोबाइल खतरा तात्ने क्या, आम्मामामा मोबाइल खतरा तातेर चाहिँ फेरि यो मोबाइलै फुट्ला फुट्ला जस्तो हुने यार। फेरि तपाईँहरूले एकछिन यो साइडतिर देखाएँ होइन, एकचोटि सट्टा यो ठाउँलाई हेर्नुहोस्। मेरो नि यो ठाउँ चाहिँ फर्स्ट टाइम हो है। टावरहरू हेर्नुहोस्, यहाँको नेपालमा जस्तो प्रकृतिले बनेको के पनि छैन के, यहाँ चाहिँ सबै मान्छेले बनाएको कुराहरू हुन् यो। अब यहाँ पनि अब पहिला त खाडी त थियो, खाडी मतलब बालुवा घाट त थियो नि, केही मान्छेले नै अब पैसा रहेछ क्या सबैभन्दा ठुलो कुरो चाहिँ होइन, पैसा भए चाहिँ सबै कुरा हुने रहेछ भन्ने चाहिँ यसले प्रमाणित गरिदिन्छ क्या। किनकि यस्तो बालुवा घारीमा यस्तो ठाउँहरू बनिदिएको छ नि त यहाँ। अनि म त घुम्ने मेरो कामै हो, यहाँको लगभग यो ठाउँको युएईको सबै ठाउँ नै घुमिसकेँ, नघुमेको कुनै ठाउँ छैन क्या। मेरो पहिलाको युट्युब च्यानलमा हेर्नुहुन्छ भने त्यहाँ ठाउँ को ठाउँ छ बिहान भइदिएर पो त, नत्र त म यस्तो खतरा थियो त्यहाँ ठाउँहरू, खतरा ठाउँ। अनि यो साइडतिर चाहिँ कता पुगिन्छ जाम होइन, म अनि फर्स्ट टाइम छु, मेरो हात गइरहेछ है, म हिँड्नै सकिरहेको छैन। के बजाइरहेछ बजाइरहेको, यस्तो गाडी स्पिड यस्तो स्पिडमा कुदिरहेको छैन। अनि घाम ढल्के पनि गर्मी चाहिँ सहन सक्ने नै छ आज। दिउँसो त गर्मी एकदमै थियो होला होइन, तर आज चाहिँ अलिकति फेरि यस्तो यो पनि गर्मी महिनै भए पनि प्रत्येक दिन एकै खालको गर्मी चाहिँ हुँदैन कि यहाँ, सबैभन्दा त्यति हो, एकै खालको गर्मी हुँदैन। कुनै दिन टेम्परेचर एकदमै हाई हुन्छ, 45-50सम्म पुग्छ होइन, कुनै बेला 35सम्म मात्रै हुन्छ क्या। हो त्यस्तो हो क्या। यो गर्मी महिनामा पनि एकै नासी गर्मी हुँदैन, कहिले 50सम्म पुग्छ, कहिले 30हरू त सहन सकिन्छ नि त। म त यहाँ पो आइपुगेँ त हो। वाह यार ठाउँहरू त कस्तो ठाउँ त खतरा छ। तर म यो ठाउँलाई छोडेर अब चाँडो जाँदैछु, घर हिँड्दैछु घर। अब म भनेको यहाँ है बस्दा बस्दा यस्तो वाक्कादिका भयो कि अब यो घुम्ने मात्रै कुरा चाहिँ घुम्दा चाहिँ एकदमै रमाइलो हुन्छ होइन, तर यो ड्युटी गर्न साह्रै नै झ्याउ क्या। 12 घन्टा ड्युटी है, बिहान उठ, निन्द्रै नपुगिकन उठ, मुख धु, कुद ड्युटी, अनि 12 घन्टा खट, फेरि आइज खाना पकाएर खा। 1-2 महिनाहरू पो ठिक त, त्यो सधैँ त्यस्तो गर्नुलाई त मान्छेलाई त वक्कादिक्का वक्कादिक्का प्याक्कै हुने रहेछ नि त। अनि म चाहिँ वक्कादिक्का प्याक्का भएँ, त्यसैले बसेको भए त हुन्थ्यो, तर म घर जाने निर्णय गरिसकेँ है। अनि घर जान्छु, घर गएर के के गर्नुपर्छ अब त्यति बेलै थाहा हुन्छ, अब कहाँ कहाँ के गर्छ के गर्छु होइन। तर गाउँ गएर पनि खतरा भ्लग चाहिँ निकाल्छु म, भ्लग चाहिँ खतरा बनाउँछु। गाउँ गएर पनि मेरो चाहिँ के छ भने त्यहाँ चाहिँ मेरो प्लान चाहिँ भिडियोहरू नै बनाउने क्या, गाउँतिर पनि अलिक पुरानो कल्चरहरू देखाउने, पुरानो मान्छेहरूसँग पुरानो कुराहरू गर्ने हो, त्यस्तो कुराहरू छ। यो चाहिँ के रहेछ हौ, डबल प्रिन्ट आयो। मेरो हात यस्तो भइरहेछ नि त माकुरी, हात यस्तो भइरहेछ, बिजोग छु, के गर्ने अब, गाह्रो छ है मेरो। अब यस्तै हो यहाँको बसाइ ससाइ, वर्करहरू पनि कुदिरहेछन्। त्यहाँ फ्रेस सुपर मार्केट रहेछ होइन, फ्री होम डेलिभरी पनि रहेछ। गएर मैले के खाइदिउँ कि क्या हो, त्यहाँबाट यस्तो जान्छु।
यो मान्छे हिँड्ने बाटो हुन्छ नि त, जति नै गाडी कुदे पनि नेपाल जस्तो डर हुँदैन क्या। यो चाहिँ फुटपाथ भन्छ क्या, यो मान्छे हिँड्ने बाटो। अहिले कम छ मान्छे कम अहिले चाहिँ। मान्छे जताततै धेरै मान्छे हुने, भिडभाड हुने भनेको चाहिँ टुरिस्ट एरियातिर हो क्या। यो चाहिँ टुरिस्ट होइन नि त, यो चाहिँ सार्जा पर्छ है। यो चाहिँ सार्जाको होइन, ठ्याक्कै सार्जाको कुन ठाउँ भनेर चाहिँ मलाई थाहा भएन, तर यो ठाउँलाई चाहिँ सार्जा भनिन्छ होइन। म चाहिँ कहिले कहाँ कहिले कहाँ पुगिरहेको हुन्छु। र यहाँको चाहिँ इन्ड भयो यहाँनिर, त्यो आकाशे पुलनिर पुग्ने पर्ने थियो, पुग्या भए त हुन्थ्यो है। मार्केट गएर चिसो खानु पर्थ्यो, तर मार्केट चाहिँ सुपर मार्केट रहेछ, West Zone fresh super market रहेछ त्यहाँ। कहाँ हो कहाँ के हो के हो कता हो कता, बा एटलान्टिक दुबईतिर जाने मन छ मेरो, त्यतातिर पनि जान सक्छु म। फाइनली गाइस होइन, म चाहिँ एकदमै स्पेसल ठाउँ आइपुगेँ, टावरहरू पनि कमी भएको ठाउँमा। अनि म यहाँ आइपुगेको छु, त्यो साइडमा जान्छु, कता के रहेछ त होइन, गएको छैन है, जाने काम पनि छैन, तर त्यही त अब भ्लग सलग बनाएपछि जानु त पर्यो। तर यो ठाउँ चाहिँ प्राइभेट ठाउँ जस्तो लागिरहेछ मलाई, छुन दिन्छन् कि दिँदैनन् होइन। हेरौँ कस्तो शान्त, टावर सावर केही नभएको, गाडी आउँदैछ, आओस् मेरी। जेब्रा क्रसिङ त्यहाँ हो, तर म यहाँबाट क्रस गरिदिएँ। नेपाली हो नि होइन, नेपाली हो नि, कहाँ सबै रुल्स फलो गरेछ त। जेब्रा क्रसिङ माथि छ, म तलबाट हिँडिदिने। पारा यही हो मेरो, पारा भनेको यही हो। जहाँ राम्रो छ, जहाँ राम्रो ठाउँ छ म त्यहाँ त जाने नै हो। यो त स्पेसल लाग्यो क्या मलाई यो ठाउँ त है। कुन ठाउँ हो यो? फर्स्ट टाइम म आइरहेको छु। त्यहाँ मान्छेको भिडभाड छ, के रहेछ यो यहाँ चाहिँ पर चाहिँ। यहाँ त मान्छे छन् चाहिँ कन्स्ट्रक्सनहरू बन्दै रहेछ क्या यही। ए आज मेरो हात बिग्रेकोले गाह्रो भएर मलाई। यहाँ चाहिँ के गरिरहेछन् मान्छेहरू, यस्तो फुलहरू चाहिँ के यो नेपालमा यसलाई के भन्छ, सूर्यमुखी भन्छ नि, त्यस्तै रहेछ त यहाँ त। वाउ, कस्तो खतरा ठाउँ आएँ हो यार। यो त कहाँको, म त यो ठाउँ त अरबीको बस्ती पसेको छु नि यार। त्यो त अरबीको घरहरू हो नि जाठा, मलाई त त्यहीँ पक्रेर फेरि थुनिदिएला नि। ओहो, not allowed यार, that this side maybe Arabi house, Arabi house not allowed other person, just only Arabi. झन् भिडियो त इम्पोसिबल यार, बिल्डिङ ह्याप्पिनेस त होइन। यस्तो शान्त छ क्या यहाँ, माथि चाहिँ यस्तो छ है यहाँ चाहिँ फेरि। वारे वाह, वारे वाह, यहाँ चाहिँ खतरा छ गाइस। अनि होइन 12-13 मिनटको मेरो भिडियो भयो, त्यो भिडियोले चाहिँ मैले यहीँ स्टप गर्छु। तपाईँहरूलाई मैले अहिलेसम्म जे जे देखाएँ होइन, सबै नेचुरल देखाएँ, यहाँ जे जे जस्तो थियो त्यस्तै देखाएँ। र सबै म यसलाई एडिटिङ पनि त्यति धेरै नगरिकन हालिदिन्छु युट्युबमा। जसले हेर्नुहुन्छ भने मन पराउनुहुन्छ होला होइन यहाँको परिवेशहरू। म चाहिँ अब यो मेरो भिडियोले चाहिँ यहीँ म इन्ड गर्न चाहन्छु, किनकि मसँग आजभोलि एकदमै थोरै सब्सक्राइबर भएको युट्युब च्यानल भएको कारणले गर्दा मलाई त्यति जोस जाँगर चल्दैन कि भिडियोहरू बनाउनको लागि। तर पनि के गर्ने, मेरो सपना चाहिँ ठुलो युट्युबर बन्ने हो। तर के गर्ने, बल्ल बल्ल 16,000 सब्सक्राइब पुऱ्याएको मेरो युट्युब च्यानललाई बिग्रियो, अनि अहिलेको सब्सक्राइबै बढ्दैन, रुनु न हाँस्नु भइरहेको छु म होइन। तर यहाँबाट चाहिँ यो ठाउँ चाहिँ एकदमै खतरा लाग्यो मलाई है। अनि मैले यहाँबाट एउटा दुईवटा भिडियो सिडियो बनाउँछु अब टिकटकको। अनि यो ठाउँ चाहिँ शान्त, माथि यत्रो खतरा खतरा टावरहरू छ नि त। विदेशमा आएपछि यस्तै सिनहरू देखाउने हो क्या, टावर सावरहरू देखाउने हो क्या। मान्छेहरू चाहिँ कस्तो हुन्छन् भने ब्लोरमा फोटो खिच्छ, बाहिर घुम्न जान्छ अनि ब्लोर हुन्छ नि, ब्लोरमा फोटो खिच्छ क्या, ब्याक सिनलाई चाहिँ नदेखाउने। त्यस्तोहरू चाहिँ मलाई मन पर्दैन। म चाहिँ आइसकेपछि बरु मान्छे जस्तो सुकै आओस्, तर बाहिरको सिन चाहिँ देखाउनु पऱ्यो क्या, मेरो चाहिँ त्यस्तो हो। र तपाईँहरूलाई होइन यति भन्दै मेरो युट्युब यो भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। Please don't forget for subscribe and Like, share and comment and when चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने। र म चाहिँ यो साइडको लोकेसन देखाएँ। यो साइड चाहिँ सायद प्राइभेट साइड जस्तो लाग्यो होइन, अरबीको घरहरू देखिरहेछ, त्यसैले म चाहिँ यता चाहिँ गएन है। फेरि यो सार्जा हो कि म दुबईमा बस्छु नि त, दुबई हो नि त मेरो बस्ने ठाउँ त। अनि यो सार्जाको नियमहरू के छ कस्तो छ मलाई केही थाहा छैन। अनि मलाई पक्रेर झ्याप्पै जेल हालिदिन्छ भने कसले निकाल्छ हौ? मलाई पक्रेर झ्याप्पै अरबीको बस्तीमा छिरेर मरे पक्रेर चाहिँ जेलमा हालिदिन्छ भने म के गर्ने? को निकाल्न आउँछ मलाई? त्यसैले म यो यहाँको नियमहरू खास चाहिँ राम्रोसँग थाहा छैन, त्यसैले म यो अरबी बस्तीमा छिर्दिनँ होइन। तर अरबी बस्तीमा छिर्नु पनि हुन्न, रेस्पेक्ट होइन। I respect the Muslim, every religion is respect, Hindu, Muslim, Christian, I respect होइन।